हिजो प्लस टू पढ्न छोडेर अमेरिका पुगेको एउटा छेत्रीको छोरा रवि लामिछाने सडकमा आएर म तिमीलाई दिन्छु भनेर भन्छ। हिजो 45 सालताका एसएलसीमा बोर्ड फर्स्ट भएर अन्तर्राष्ट्रिय पुरस्कार विजेता भएको महावीर पुन हात थापेर मलाई दिनु पर्यो हजुर भनेर माग्ने ठाउँमा पुगिराखेको अवस्था छ। यसले के प्रमाणित गर्यो भन्दा बौद्धिकता शिक्षा भन्दा माथि चेतना हुँदो रहेछ भन्ने कुरा प्रमाणित गर्यो। अब हाम्रो देश नेपाल त्यो दिनसम्म बनिँदैन, हेर्नुहोस्, जुन दिनसम्म हामी बौद्धिक मान्छे र शिक्षित मान्छे उत्पादन गर्ने नाममा स्कुल कलेजको युनिभर्सिटी मात्रै धायौँ भने हाम्रो देश नेपाल नबनिँदो रहेछ। किनकि हाम्रो समुदायबाट पढे लेखेका ज्ञानी मान्छे कैयौँ मान्छेहरू निर्माण भएर गइसकेका छन्, तयार भएर गइसकेका छन्। अब यो देश नेपाल बनिनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको चेतनाको बाटो चाहिँ पक्रिनु पर्ने बेला आएको रहेछ। त्यो चेतनाले मात्रै के कुरा स्पष्ट बनाउँछ भन्दाखेरि दक्षिण अफ्रिकाको समग्र त्यहाँको 88% नेग्रो मूलवासीहरूले देश परिवर्तन हुनको निमित्त नेल्सन मण्डेलाको पछि लाग्नुपर्ने रहेछ भन्ने कुरा बुझेकै दिनबाट दक्षिण अफ्रिका मुक्ति हुने अभियानमा चाहिँ अगाडि अग्रसर भएर गएको थियो। हाम्रो देश नेपालले त्यो दिनसम्म आफ्नो देशलाई पनि मुक्त गराउने र हामी पनि मुक्त हुने बाटो त्यो दिनबाट सुरुवात हुन्छ जुन दिन तपाईँले सबै कुरा छोडेर महामानव डाक्टर गोपाल गुरुङज्यूले जन्माएर छोडिदिनु भएको यो मङ्गोलवाद दर्शनले मात्रै देश परिवर्तन हुन्छ। नेपालको वास्तविक राजनैतिक लडाइँ भनेको मङ्गोल भर्सेस आर्यनको रहेछ भन्ने कुरा चेतना तपाईँको मस्तिष्कमा परेपछि मात्रै देश परिवर्तन हुन्छ।